के अरे समुद्रमा म भन्दैछु, तपाईँले झुकाइदिनु।
टाइम स्पेन्ड गरेको मैले हिँडिसकेको नि।
बिचमा मैले त्यही त उसलाई वाच गर्छु, अनि पछि हुन्छ नि ए तपाईँ पनि यस्तै भन्ने लाग्छ मलाई। यो माटोमा हालौँ हामी जल, आज गर्दैछौँ हामीले बायोग्राफी उसको With पल something.
विथ पल।
Aanchal Sharma 10मा 10 छ।
हजुर शर्मालाई
मलाई शाहरुख खानसँग भेट्नु छ, बोल्नु छ, सेल्फी लिनु छ मलाई।
शाहरुख खानसँग।
म 10 मिनटमा घर पुग्थेँ होइन, अब पुग्दैन लागिरहेको छ। दाइ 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 मैले होइन दाइ, त्यो माइक्रोले मलाई हान्यो, मलाई हानेपछि के गर्नु त, म यहाँ ठोकेको दाइ भने होइन, त्यो दिमागमा ठ्याक्कै आइहाल्यो क्या।
हजुर, पकाउने ओर्ने कतिको गर्नुहुन्छ?
म खान्छु।
नमस्कार, न्युज फिल्मीको 10 मिनट्स विथ सेलिब्रिटिज एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि छु र आज हामीसँग 10 मिनट्स स्पेन्ड गर्नको लागि हामीसँग आज हुनुहुन्छ स्टार हुनुहुन्छ पल शाह हुनुहुन्छ। वीरविक्रम 2 उहाँको जेठ 3बाट आउँदैछ र वीरविक्रमकै वीर हुनुहुन्छ। तपाईँहरूले देखिसक्नुभयो पक्कै पनि फ्रेममा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you so much.
घर जाँदै हुनुहुन्थ्यो है प्रमोसन सकेर?
भर्खरै सकेर इन्टरभ्यू दिनभरि आज हेक्टिक भयो एकदमै, अनि इन्टरभ्यू सकेर जाँदै थिएँ, ठ्याक्कै तपाईँहरूले भेटिहाल्नु भयो।
हजुर हजुर, तपाईँहरूको नलेजको लागि चाहिँ म भन्न चाहन्छु होइन, हामी अहिले पलजीकै गाडीभित्र छौँ र उहाँसँग कुराकानी गर्दैछौँ होइन। कस्तो लागिरहेछ पलजी हामीले ठ्याक्क यहाँलाई भेट्दा होइन? अहिले हामी यहीँभित्र छौँ, कतिको एक्साइटेड हुनुहुन्छ? अब घर जाँदै कुराकानी गर्छौँ हामी।
मलाई कस्तो लागिरहेछ भनेपछि म यतिखेर घर पुग्थेँ, अब म 10 मिनटमा घर पुग्थेँ होइन, अब पुग्दैन लागिरहेछ।
हजुर, बिचमा हजुर, ओके। अब चाहिँ हामी होइन धेरै कुराकानी नलम्बाइकन गेमतिर लाग्छौँ होइन। हाम्रो 10 मिनट्सवाला गेम छ। यो गेममा चाहिँ म यहाँलाई धेरै सकेसम्म धेरै क्वेसन सोध्छु होइन। जब यो एपिसोडबाट चाहिँ यहाँको फ्यान्सहरूले होइन अझै पलजीलाई चाहिँ धेरै नै चिन्नुहुनेछ, हुन्छ नि, सक्दो चिन्नुहुनेछ उहाँले होइन। र हजुरले हजुर, ओके ओके, सो रेडी हुनुहुन्छ होइन?
सक्दो ट्राई गर्छु म चाहिँ, सक्दो ट्राई गर्छु एन्सर दिन। हजुर रेडी छु।
ओके, यहाँ चाहिँ होइन टाइमर हुन्छ यसमा चाहिँ, अनि ठ्याक्क 10 मिनट सक्ने बित्तिकै टाइमर आफै बज्छ, अनि यहाँले जहाँ आन्सर दिनुहुन्छ त्यसमा क्विट गर्नुपर्छ, स्टप गर्नुपर्छ।
ओके ल, डन डन डन। ओके हस् हस्, रेडी छु, रेडी छु।
रेडी हुनुहुन्छ होइन? ओके, म टाइमर अन गरिहाल्छु। ओके, मेरो फर्स्ट क्वेसन चाहिँ आफ्नो लुक्सलाई लिएर होइन केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ के चेन्ज गर्नुहुन्छ होला पलजीले?
मेरो लुक्सलाई, मेरो हाइट अझै 2-3 इन्च बढाउनु छ मलाई।
हजुर, हुन्छ नि, हाइट अझै बढाउनु मन छ। हजुर, ओके। तपाईँको वालेटमा हुने एउटा एकदमै इन्ट्रेस्टिङ कुरा?
इन्ट्रेस्टिङ त छैन त्यस्तो, के अरे त्यही त अब मसँग सबै धेरै कन्ट्रिजको पैसाहरू छ, त्यसपछि अब एटिएम त सबको भइहाल्छ, अनि त्यसपछि अरू के छ, अनि मेरो लगेजको कीहरू छ।
हजुर, केही हुन्छ नि? हजुर हजुर, कसैको फोटो पनि छ कि?
फोटो चाहिँ छैन,
मम्मीहरूको फोटो I mean छैन?
छैन छैन, मुवा बुवाको फोटै छैन। हजुर
हजुर, ओके ओके। एउटा प्रोडक्ट होइन जुन चाहिँ तपाईँलाई लाइफमा कहिले पनि इन्डोर्स गर्नुहुन्न, त्यो प्रोडक्टलाई कहिले प्रमोट गर्नुहुन्न, के होला त्यो प्रोडक्ट?
त्यो प्रोडक्ट भनेको अब मैले चाहिँ खासमा कुनै पनि लाई म उ गर्दिनँ होइन, पब्लिसिटी गर्दिनँ, कुनै पनि मेरो चाहिँ रुल छ होइन, कुनै पनि
हजुर हजुर हजुर, कहिलेकाहीँ एडहरू गरिन्छ नि कुनै प्रोडक्टको?
त्यो त एड गरेको चाहिँ ओके एड गर्ने हो, तर एड नगरेको चिज चाहिँ मैले चाहिँ त्यो सो गर्दिनँ कहिले पनि।
हजुर हजुर, कुन प्रोडक्टसँग चाहिँ हुन्छ नि लगाव छैन, अब एडै गर्न बोलाउनु भने पनि रिजेक्ट गर्ने टाइपको हुन्छ नि, त्यो चाहिँ म इन्डोर्स गर्दिनँ भन्ने टाइपको?
सायद कन्डमको
हजुर, ओके। नेक्स्ट क्वेसन, if तपाईँको लाइफमा होइन एउटा फिल्म बन्नु भने चाहिँ त्यो फिल्मको स्टार्टिङको गीत के होला पलजीको लाइफमा?
बायोग्राफीको गीत।
हजुर, त्यो फिल्म बन्यो भने गीत, त्यसमा गीत के होला? स्टार्टिङको गीत हुन्छ नि, सुरुमा अनाउन्स गर्दा नामहरू आउँदा फर्स्टमा गीत कुन होला?
यो त अब राइटरलाई सोध्नुपर्छ होइन, म्युजिक
हजुर, होइन हजुरको माइन्डमा आउने चाहिँ हुन्छ नि आफूलाई डिफाइन गर्ने गीत हुन्छ नि, कुनै त बन्नेको हुन्छ,
बनाएकै छैन मैले होइन।
अहिलेसम्म आएको छैन।
सायद अब के भन्छ खै, यो माटोमा हालौँ हामी जल, आज गर्दैछौँ हामीले बायोग्राफी उसको with पल something।
With Pal, something like that.
होइन यो हुँदैन, यो त एकदमै जे पाइदियो।
हजुर, स्टार्टिङको गीत एकदमै रोमान्टिक हुन्छ, किनभने पलजीलाई चाहिँ एकदमै हुन्छ नि रोमान्टिक हिरोकै रूपमा चिन्छौँ हामी होइन।
हजुर
सुरुमा स्टार्टिङमा चाहिँ पिरतीको मिठो तिर्सना नै होला।
सायद अब के हुन्छ होला, मेरो अब फिल्मकै गीतको बारे हो भने चाहिँ यस्तै यस्तै हुन्छ होला भन्छु आज होइन, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो त्योहरू हुन्छ होला।
हजुर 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 हजुर, ओके।
हजुर
नेक्स्ट, तपाईँलाई लागेको अहिलेसम्मको हुन्छ नि मन, तपाईँलाई हेर्दा एकदमै मन नपरेको कुनै गीत या त कुनै एड
कसको, मेरै कि अरूको?
जसको भए पनि?
त्यस्तो त छैन, छैन त्यस्तो केही छैन।
छैन त्यस्तो।
हजुर राम्रै छ।
ओके, कुनै एकजना मान्छेसँग चाहिँ यो वर्ल्डको होइन, कुनै एकजना मान्छे, कुनै कलाकारसँग चाहिँ सेल्फी लिन पाउनुभयो भने, त्यो अपर्च्युनिटी पाउनुभयो भने चाहिँ कोसँग सेल्फी लिन मन छ एकदमै धेरै?
मलाई शाहरुख खानसँग भेट्नु छ, बोल्नु छ, सेल्फी लिनु छ मलाई।
ओके, बाल्यकालदेखिकै एउटा यस्तो हेबिट होइन जुन चाहिँ अहिलेसम्म पनि छुट्याएको छैन पलजीको?
बाल्यकाल भनेको चाहिँ 8 क्लासदेखि म तास खेल्न सुरु गरेको, अहिलेसम्म म तास भनेपछि हुरुकै हुन्छु।
हजुर।
एकदमै तास खेल्नलाई हामी चाहिँ छ नि, अहिले पनि म टाइम नै छुट्याउँछु क्या। अब फिल्मको सुटिङ को ब्रेक टाइम हुन्छ नि हाम्रो, अब ग्याप हुन्छ नि, त्यो एउटा फिल्म सक्यो अब अर्को फिल्म लगत्तै म 1-2 महिनामा गर्नु छ भने म अझै त्यसको तासको लागि मात्रै मैले 15 दिन चाहिँ छुट्याउँछु।
त्यस्तो ग्याम्बलर?
ग्याम्बलर भन्दा नि एकदमै हुन्छ नि त्यो एडिक्टेड भइसक्यो कि त्यो आफ्नो ग्रुपसँग तास खेल्न चाहिँ।
ओके, कुन कलाकारलाई चाहिँ होइन, अब नेपाली फिल्म इन्डस्ट्रीभित्रकै कुन कलाकारलाई चाहिँ पर्फेक्ट 10 ठान्नुहुन्छ पलजीले?
आँचल शर्मा।
हजुर शर्मालाई।
10मा 10 छ।
ओके, if तपाईँको कुनै पनि एउटा फेभरेट फिल्मको हुन्छ नि कुनै पनि डायलग, आफ्नै फिल्मको या त कुनै पनि एक्टरको हुन्छ नि, आफूलाई एकदमै एडमायर, आफूलाई एडमायर गर्ने एक्टरको कुनै पनि एउटा डायलग आफूलाई एकदम मनपर्छ।
अहिले पल र नाजिरको फिल्म आउँदैछ वीर विक्रम 2, त्यसमा उहाँहरूको डायलग छ होइन, दोस्ती यारीको डायलग। विक्रम भन्छ होइन, विक्रम मान्छेहरू मायामा पर्दा के कस्तो हुन्छ भन्छ क्या होइन, अनि मलाई पनि हेर्न भन्छ होइन, त पनि मायामा परिस्, अँ यार तन्नेरी मनलाई सम्हाल्न गाह्रो भयो भन्छ होइन। त्यसपछिको अर्को डायलग पनि मनपर्छ मलाई, उहाँहरूको एकदमै दुईजनाको केमिस्ट्री एकदम मन परेको छ मलाई होइन। 1 2 3 छेप्पारो छिन, 4 5 6 हाम्रो दोस्ती छ, 6 6 6 हाम्रो दोस्ती छ भने चाहिँ पल र नाजिरको एकदमै मिठो देखाएको छ, राम्रो देखाएको छ है। अल the best केटा हो।
हाम्रो साइडबाट पनि अल the best होइन उहाँहरूलाई। त्यो चाहिँ हुन्छ नि हाम्रो दोस्ती छ टाइपको चाहिँ इन्डस्ट्रीबाट चाहिँ होइन, पलजीको चाहिँ कोसँग चाहिँ त्यस्तो दोस्ती छ?
इन्डस्ट्रीबाट मेरो साथी नै थिएन ल, एकदमै फ्याक्ट कुरा गर्नुपर्दा चाहिँ मेरो साथी नै थिएन होइन। मैले जब मेरो इन्डस्ट्रीको साथी भनेको मैले चाहिँ आँचल शर्मालाई जब हामी 904देखि हामी नजिक भयौँ त्यहाँ मेरो साथी भयो र अहिले बेस्ट फ्रेन्ड हाम्रो नाजिर छ, त्यति मात्रै हो, अरू कोही छैन, मेरो बेस्ट फ्रेन्डै छैन कोही पनि।
ओके ओके, बन्दै हुनुहुन्छ साथीहरू?
बन्दै हुनुहुन्छ र म्युजिक भिडियोमा चाहिँ पुष्प खड्का हुनुहुन्छ।
हजुर। ओके ओके ओके, यही आज न्युज फिल्मीबाटै होइन एज अ फ्रेन्ड आँचलजीलाई एउटा सजेसन दिनु पऱ्यो भने के सजेसन दिनुहुन्छ होला त पलजीले?
सजेसन त्यस्तो दिनै पर्दैन उहाँलाई, राम्रो भइरहेछ होइन, एकदम राम्रो छ, सजेसन दिनुपर्नै छैन केही पनि। अनि अझै do good be good होइन, राम्रो गर्नुहोस् अझै, तपाईँको फ्युचर, तिम्रो फ्युचरको लागि हुन्छ नि म सधैँभरि हुन्छ नि एउटा राम्रो विस गरेर प्रे गरेर बस्छु होइन, राम्रो होस् भन्ने त्यही हो।
ओके, पलजीलाई होइन एकदमै नआउने एउटा कुरा के होला?
नआउने?
हजुर, आउनु त धेरै आउँछ होइन पलजीलाई, नआउने कुरा चाहिँ के होला?
गीत गाउन आउँदैन मलाई।
गीत गाउन आउँदैन?
गीत त गाउन आउँछ, राम्रो गीत गाउन आउँदैन मलाई।
ओके, पलजीको बारेमा होइन, पलजीको चाहिँ एकदमै भ्यालुएबल कुरा के होला, एउटा अनमोल के हो?
मेरो लागि?
हजुर।
मेरो फ्यामिली।
फ्यामिली।
हजुर।
ओके, अहिलेसम्म के लाइफमा होइन बिगारेर चाहिँ आफूले केही बिगारेर हुन्छ नि कहिलेकाहीँ आफ्नो लाइफ सेभ गर्न भाग्नु भएको छ कि छैन? लाइफमा केही कसै केही बिगारेर कहिलेकाहीँ गल्ती गरेर होइन आफ्नो लाइफ बचाउनु भाग्नुपर्ने त्यस्तो अवस्था आएको छ कि छैन?
मैले एकचोटि त्यस्तो ठुलो चिज त केही भएको छैन, घटना घटेको छैन। एक्चुली लाइफ बचाउनु भन्दा पनि जस्तो म बाइक चलाएर म तराई टिभीमा काम गर्थेँ, त्यस बेला म मेरो के अरे अफिसकै बाइक थियो क्या, बाइक लिएर म बाहिर हिँडेको थिएँ। अनि त्यो म लेफ्ट ह्यान्ड साइडदेखि चाहिँ ओभरटेक गर्न थालेँ क्या, मेरो रङ, मेरो गल्ती थियो, मिस्टेक थियो होइन। लेफ्ट ह्यान्ड साइडदेखि चाहिँ मैले ओभरटेक गरेँ र अगाडि गएर टर्न गरेर ठ्याक्क ओभरटेक गर्छु भनेको अर्को गाडी रोकिरहेको छ क्या, उसको पछाडिको त्यो ग्लास हुन्छ नि, सिसा हुन्छ नि पछाडिको त्यो, र अनि साइड लाइट चाहिँ सबै फुटेको थियो क्या। अनि त्यसपछि अनि त्यो ड्राइभर त्यो मालिकले त्यो सिधै झरेर मलाई पक्र्यो। अनि पछि चाहिँ अनि ठ्याक्कै त्यही बेला चाहिँ त्यो माइक्रो हुन्छ नि यहाँको माइक्रोहरू, माइक्रो ठ्याक्कै पास भयो क्या। दाइ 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 मैले होइन दाइ, त्यो माइक्रोले मलाई हान्यो, मलाई हानेपछि के गर्नु त, म यहाँ ठोकेको दाइ भने होइन, त्यो दिमागमा ठ्याक्कै आइहाल्यो क्या। पछि हो र दाइ बरु रोक्नुहोस् न त्यो बाइक, माइक्रो भागिसक्यो ओए माइक्रो भने मैले होइन। पछि त्यो दाइ पनि ओए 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 भन्न थाल्यो। त्यसपछि त्यही मौका पाएर म भागेको थिएँ क्या। त्यो बेला चाहिँ म एकदम त्यो बेला चाहिँ म मेरो धेरै पैसा खर्च हुन्थ्यो सायद, तर म भागेँ।
एक्टर त पहिलादेखि नै हुनुहुन्छ। हजुर, ओके ओके। इन्डस्ट्रीभित्र के होइन आफूलाई चाहिँ कहिले काहीँ हुन्छ नि एकदम अनप्रोफेसनल लागेको कुरा के होला? काम गर्दै जाँदा हुन्छ नि कहिले यो चाहिँ अलिक प्रोफेसनल भएन भन्ने।
मेरो कि अरूको?
आफूलाई लागेको कुरा हजुर।
इन्डस्ट्रीमा?
त्यो एउटा डिस्टेन्स चाहिँ हाम्रो मेन्टेन भएको छैन क्या सबैको।
हजुर
अब जस्तो आर्टिस्ट र मिडियाको, मिडिया र आर्टिस्टको, अनि अडियन्ससँगकोदेखि लिएर होइन सबै कुराहरू एउटा डिस्टेन्स चाहिँ चाहिन्छ क्या होइन।
हजुर हजुर हजुर
अनि धेरै नजिक हुन थालेपछि जोसुकै पनि अब हुन्छ नि, आफ्नै घरकै मान्छेसँग, आफ्नै भाइ भाइसँग त धेरै धेरै क्लोज भएपछि फाइट पर्छ भनेपछि एउटा डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर मेन्टेन गर्नु जरुरी छ।
त्यो देखाएको छैन हामीले चाहिँ।
हजुर, पहिलोपल्ट होइन कन्ट्रोभर्सीमा आउँदाको त्यति बेलाको के थियो रियाक्सन पलजीको?
रियाक्सन एकदमै सक्ड भएको थियो हामी होइन।
हजुर
आँचल शर्मा म नै थियौँ, हामी गोवामा थियौँ।
हजुर
अनि for the first time त्यो हामीले फेस गऱ्यौँ क्या, त्यो हुन्छ नि 81 फोटो आयो अनि दुईजना प्रेमी जोडी के अरे उता होइन भागेको होइन,
हजुर हजुर भागेको, घुम्न गएको, टाइम स्पेन्ड गरेको
के अरे समुद्रमा, म भन्दैछु तपाईँले झुकाइदिनु,
मैले हिँडिसकेको नि।
बिचमा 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 होइन समुद्रको बिचमा रोमान्स गर्दैछन्, त्यो सम्झिँदैछु तपाईँले भने भने गरेपछि मैले बिर्सिहाल्छु नि।
ए ओके ओके, बिचमा। हजुर
अनि त्यो चाहिँ न्युज आएको थियो क्या। अनि पछि हाम्रो चाहिँ साइडदेखि के थियो भनेपछि एकदम फर्स्ट टाइम हो नि यस्तो रुमर आएको।
हजुर
अनि घरमा सबभन्दा फर्स्टमै घरमा गयो क्या।
हजुर
अनि मेरो बुवा मम्मीले प्लस आँचलको बुवा मम्मीले चाहिँ हामीलाई कुन हिसाबमा लिनु छ होला होइन भन्ने चाहिँ डर थियो त्यो बेला चाहिँ।
हजुर हजुर डर थियो। हजुर, अनि कुन हिसाबमा लिनुभयो त पछि?
पछि त अब हुन्छ नि नर्मली लिनुभएछ उहाँहरूले, अनि त्यही हो।
नर्मल। हजुर हजुर। पलजी चाहिँ होइन नर्मली घरमा बस्दा चाहिँ के गर्नुहुन्छ फुर्सदको बेलामा घरमा आउँदा?
म सुत्छु,
हजुर, पकाउने ओर्ने कतिको गर्नुहुन्छ?
म खान्छु,
घरमा पकाउने त मम्मीले नै होला है?
मुवा बहिनीले पकाइदिन्छ।
हजुर
म चाहिँ यस्तो कि अब सुटिङमै बिजी हुन्छ धेरै जस्तो होइन, सेड्युल त्यस्तै टाइट छ, एकदमै हेक्टिक छ एकदमै।
हजुर हजुर हजुर
म्युजिक भिडियोको पनि त्यस्तै लाइनअप छ होइन। 6 मन्थ्सदेखि मलाई पर्खिनु भएको छ म्युजिक भिडियोको लागि।
हजुर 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 हजुर, यति बिजी।
अब कहिले गर्ने पछि टाइम निकाल्नुहोस् होइन, अहिले नयाँ एड गर्दैछु, त्यसपछि मिटिङ्सहरू धेरै मिटिङहरू बाँकी छ गर्नुपर्ने, अनि फिल्मको सुटिङ भइरहन्छ।
हजुर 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 हजुर
अनि बिचको टाइम जब 3-4 दिन 2 दिन 1 दिन पाउँछु म कहीँ पनि जाँदैन बाहिर, घरमै सुतिरहन्छु म, त्यही हो।
हजुर हजुर हजुर। सेटमा हुँदा चाहिँ होइन कुनै को एक्ट्रेसले भनौँ न, अब जो कोही भए पनि होइन, को एक्ट्रेसले हल्का फ्लर्ट गरेको टाइपको पाउनुभयो भने चाहिँ त्यति बेला हजुरको रियाक्सन के हुन्छ? हुन्छ नि बोल्दा ओर्दा एक्टिभिटिजले चाहिँ कस्तो फ्लर्टी टाइपको पाउनुभयो भने चाहिँ त्यति बेला पलजीले के गर्नुहुन्छ होला?
मैले त्यही त उसलाई वाच गर्छु, अनि पछि हुन्छ नि ए तपाईँ पनि यस्तै भन्ने लाग्छ मलाई।
एकदमै राम्रो केटी। टाइम अफ भयो होइन, गेमको सक्यो, मजा आइरहेको थियो है गफ गर्नलाई।
सेट है, कस्तो रमाइलो भएको थियो, रमाइलो भइरहेको थियो यार।
हजुर, एकदमै धेरै कुरा थाहा भयो आज फ्यान्सहरूले पनि पलजीको बारेमा एकदमै धेरै कुरा थाहा पाउनुभयो होला होइन, हामीलाई त्यही आश छ। र पलजी लास्टमा फिल्मको बारेमा होइन के भन्न चाहनुहुन्छ आफ्नो फ्यान्सहरूलाई, माया गर्नेहरूलाई होइन के भन्न चाहनुहुन्छ?
सबैलाई त्यही भन्न चाहन्छु, एकदमै हामी जति दुःख गर्छौँ, जति मेहनत गर्छौँ सबै हजुरहरूको लागि हो। सब तपाईँहरू नै हाम्रो भगवान् हुनुहुन्छ सधैँ भन्छु मैले, किनभने यति मेहनत गर्छौँ हामी, यति मान्छे सोध्नुहुन्छ किन ग्याप गरिस् होइन, किन 14 महिनापछि आइस् होइन, किन जे पायो त्यही फिल्म नगरेको, किन फिल्म गर्नुपर्छ नि, टाइम टाइममा आउनुपर्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर
तर क्वालिटीको फिल्म चाहियो होइन, सबै चिज राम्रो चाहियो नि त।
हजुर हजुर।
सो त्यही भएर क्वालिटीको फिल्म दिनको लागि मैले यति ग्याप लिएको थिएँ 14 महिनाको। सो यो सबै मेहनत हजुरको लागि हो। जेठ 3 गते लाग्दैछ तपाईँको नजिकको हलमा वीर विक्रम 2, हेरेर प्रतिक्रिया दिनु होला होइन, कस्तो लाग्छ के लाग्छ। राम्रो छ भने आफ्नै भाइ सम्झेर, आफ्नै साथी सम्झेर, आफ्नै छोरा सम्झेर मलाई गाली गर्नुहोस्, नराम्रो छ भने गाली गर्नुहोस् होइन, कमी कमजोरी छ भने मलाई सुधार्ने मौका दिनुहोस् होइन। सो त्यही हो, राम्रो छ भने फेरि एकचोटि गएर दोहोऱ्याएर तेह्राएर हेरिदिनुहोस्, आफ्नो नजिकको साथीभाइलाई भनिदिनुहोस्, राम्रो छ भनिदिनुहोस्। त्यही नै हो, नेपाली चलचित्रलाई माया गर्नुहोस् भन्नुहोस् सबैले, तर राम्रो नेपाली चलचित्रलाई माया गर्नुहोस्। Thank you so much.
जेठ 3 मा आउँदैछ वीर विक्रम 2 होइन, पलजी हुनुहुन्छ, नाजिरजी हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ, हेर्न जानु होला हलमा, आफ्नो नजिकको हलमा। र पलजीलाई चाहिँ होइन हामीलाई 10 मिनट्स दिनुभएकोमा thank you so much भन्न चाहन्छु।
हस्, यो न्युज फिल्मीलाई पनि धेरै धेरै धन्यवाद, अनुपजीलाई, सृष्टिजीलाई, thank you so much.
साँच्ची हजुरको त अस्ति बिहा भएको थियो नि, के हुँदैछ अहिले?
तपाईँले नै भाइरल गरिदिनु भएको थियो होइन, अब त्यो एउटा एडभर्टिजमेन्ट थियो होइन, अनि त्यो सबैतिर मलाई कतिले सोध्नुभयो क्या
हजुर, हनीमुन कहाँ गयौँ भनेर पनि सोध्नुभयो होला कति आयो त।
होइन, साँच्चीकै पल्लै साँच्चीकै हो र मेरो नजिकको साथीले पनि छुक्केछ क्या, अनि बिहे नै भएको हो साँच्चीकै भन्नुभयो क्या।
हजुर, हजुर,
अनि त्यहाँ हेर्नुहोस् न न्युजको त्यहाँ हुनुहुन्छ, त्यहाँ के अरे बिहाइन्ड the cinema shooting भइरहेछ, थाहा पाउनु भएन भने त थाहै पाएन, हामीले त फोटो हेऱ्यौँ बिहे नै भयो सोच्यौँ होइन। सो बिहे भएको छैन, हाम्रो एउटा एडभर्टिजमेन्ट थियो, सिद्धार्थ ब्याङ्कको एड थियो।
सिङ्गल हुनुहुन्छ अझै पनि है?
सो त्यो एडको लागि चाहिँ हामीले काम गरेका थियौँ। I'm single, still I'm single,
Ready to mingle.
ready to mingle.
Thank you so much.
Welcome.